नमस्कार, स्वर्णिम स्टुडियोमा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, हामी सबैजना नेपालीहरू कति भाग्यशाली छौँ। नेपाली हुनुमा गर्व गर्छौँ। सगरमाथाको शिखर भएको हाम्रो देश नेपाल, जहाँ स्वयं पशुपतिनाथले विराजमान गर्नुभएको छ। महात्मा बुद्धको जन्मथलो, साथसाथै सीता मैयाको पनि जन्मथलो। कहीँ कतै मैले पढेको थिएँ, नेपाललाई परिभाषित गर्दाखेरि never ending peace and love भनेर भनिएको थियो। साँच्चै हाम्रो देश सानो छ तर शान्तमय, प्रेममय। यहाँ हरेक मानिसको मनमा दया, करुणा र प्रेम छ। तर वर्तमान समयमा हेर्दाखेरि कहीँ कतै नेपाललाई पनि शान्तिको आवश्यकता परेको छ कि भनेर हामी सबैजनाले महसुस गरिरहेका छौँ। र नेपाल मात्रै नभएर विश्वको परिवेश हेर्ने हो भने अहिले चारैतिर यत्रतत्र दुःख, अशान्ति र मानिसको मनमा एक प्रकारको टेन्सन, जसले गर्दाखेरि जीवघात गर्ने पनि उहाँहरूले पहिला अगाडि बढाइरहनु भएको छ। यस्तो समयमा अहिले विश्वको पहिलो डिमान्ड भनेको शान्ति रहेको छ। त्यसैले शान्ति स्थापना गर्नको लागि बनिएको संस्थाको नाम हो ब्रह्माकुमारी राजयोग सेवा केन्द्र, जसले 90 वर्षदेखि विश्वमा शान्ति स्थापना गर्नको लागि रात दिन मेहनत गरिरहेको छ। हाल 140 भन्दा बेसी राष्ट्रहरूमा यसले आफ्नो सेवा प्रदान गर्दै आइरहेको छ। त्यसैले आजको श्रृङ्खलामा यो शान्ति स्थापना गर्नको लागि हामी नेपाली मात्रै नभएर हामी एउटा इन्डिभिजुअल लेभलले कस्तो खालको योगदान पुर्याउन सक्छौँ, यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामी बीचमा हुनुहुन्छ राजयोगिनी ब्रह्माकुमारी मनु दिदी। आउनुहोस्, उहाँसँग मिठा मिठा कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ दिदी, नमस्कार।
ओम शान्ति, नमस्कार।
ओम शान्ति। दिदी, अहिलेको वर्तमान समयको बारेमा मैले सायद हजुरलाई भन्नै पर्दैन होला। अहिले बच्चा बच्चालाई थाहा छ सोसियल मिडियाको मार्फतमा कि चारैतिरको जो हत्या, हिंसा, वार है, सबै खालको त्यस्तो माहौल देख्दाखेरि हरेक मानिसको मनमा त्यो डर छ, त्यो अशान्तिले बास गरेको छ कि ओहो, यो शान्ति भनेको मैले कहाँबाट पाउने, कसरी पाउने, होइन? किनकि जहाँ शान्ति छ त्यहाँ फेरि सुख आफसे आप आउँछ, खुसी आउँछ र परिवारमा समृद्धि पनि आउँछ। त्यसैले हजुरलाई के लाग्छ दिदी, अहिले व्यक्तिगत रूपमा इन्डिभिजुअल लेभलमा हरेक मानिसले विश्वमा शान्ति स्थापना गर्नको लागि के गर्नुपर्छ होला, हजुरलाई के लाग्छ?
अति नै महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभएको छ र यो शान्ति भन्ने शब्दै सबैको लागि यति प्रिय छ, तर हामी विश्वको शान्ति भनेर हामी भन्छौँ, विश्वको शान्ति चाहन्छौँ, देशको शान्ति चाहन्छौँ, तर सबैभन्दा पहिले मलाई लाग्छ कि आफ्नो स्वयंको शान्ति हामीले स्थापना गर्नुपर्छ। किनकि आफू शान्त नभइकन कसरी आफ्नो घरलाई शान्त राख्न सकिन्छ, आफ्नो राष्ट्रलाई शान्त राख्न सकिन्छ, आफ्नो विश्वलाई। त्यसैले सबैभन्दा पहिले चाहिँ हाम्रो आफ्नो लक्ष्य यो हुनुपर्यो कि म आफू स्वयं चाहिँ कसरी शान्त रहने। किनकि शान्ति सबैको खाँचो हो। किनकि जसरी एउटा पानीको जब प्यास लाग्छ कसैलाई, पानी नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ नि। उसलाई त्यहाँ 84 व्यञ्जन राखे पनि जबसम्म पानी मिल्दैन उसलाई त्यो कुराको कुनै महत्त्वै हुँदैन।
तृप्त हुँदैन।
भने आज संसारमा जतिसुकै भौतिक उपकरण, भौतिक साधनहरूको प्रयोग व्यक्तिले किन नगरेको होस्, तर त्यो सबै उसको लागि फिका बनिरहेको छ। किनकि उसलाई जो जीवनमा चाहिने वास्तविक शान्ति हो, त्यो शान्तिको प्राप्ति उसले जीवनमा गर्न सकेको छैन। त संसार त आज प्रगतितर्फ गइ नै रहेको हामी देखिरहेका छौँ, तर मान्छे चाहिँ के छ, आज हामी मानिस चाहिँ शान्तिको पछाडि भागिरहेका छौँ।
हो।
र यो शान्ति कहीँ बाहिर खोजेर चाहिँ मिल्ने चिज पक्कै पनि होइन। यसले यो कुराको लागि हामीले आफै नै एउटा सो अध्ययन गर्नुपर्ने आवश्यकता हुन्छ। किनकि मैले पनि अहिले वर्तमान समयमा महसुस गरेको छु कि अति नै खाँचो यो शान्तिको। त्यतातिर पनि हामी जब यो कपडा लगाएर निस्किन्छौँ त्यो देशमा पनि कि कपडा लगाएर यस्तो ड्रेसमा देख्ने बित्तिकै कतिले त अब प्रश्न गर्छन् नि त, what is this for भनेर प्रश्न गर्छन्। This is for world peace भन्छौँ हामी, होइन? This is for world peace. त्यो शब्द सुन्ने बित्तिकै उहाँहरूको आँखामा आँसुले भरिन्छ, एकदम आँखा भरिन्छ। त्यस्तो खालको कि शान्ति शब्दले नै उनीहरूलाई यसरी खिच्छ कि अनि उनीहरूको मुखबाट हामी सुन्छौँ, ओहो, we need this so much at this time in this world. धेरैबाट यो सुनिन्छ। किन अझै पनि होप छ हामीलाई शान्ति आउँछ संसारमा भनेर, किनकि अझै पनि तिमीहरू जस्तो यस्तो छौ संसारमा।
एउटा एन्जलको रूपमा बाँचिरहेको, जसले चाहिँ संसारमा शान्तिको लागि यो दान दिइरहेको छौ भनेर आँखा भरिन्छ उहाँहरूको। धेरै त्यस्तो धेरै धेरै घटनाहरू, धेरै अनुभवहरू मैले व्यक्तिगत रूपमा पनि पाएको छु। र अहिले वर्तमान समय, अघि हजुरले भन्नुभयो सोसल मिडियाको जमाना, र मलाई के लाग्छ भने शान्तिको सन्देश दिनको लागि हामीले बोल्नु पनि पर्दैन रहेछ वास्तवमा। किनकि मैले एउटा घटना आफैसँग रिलेटेड म हजुरलाई सुनाउँछु।
हजुर,
यो अहिले वर्तमान सरकारको लागि चुनाव भइरहेको थियो त्यति बेला अमेरिकामा, र जब हामी भोट दिनको लागि यही कपडामा त्यहाँ भोट दिने ठाउँमा जब गइयो त त्यहाँको जो पहिले पनि यो घटना यसरी भएको थियो, भएको छ त्यो ठाउँमा, र यसपालि पनि त्यहाँ धेरैजना जो सेवाधारीहरू त्यहाँ होइन खटिरहनु भएको थियो र एकजना लेडीले मलाई हेरिरहनु भयो, हेरिरहनु भयो र पछि आएर मलाई भन्नुभयो कि I feel so much peace looking at you, यस्तो पिसफुल अनुभव भयो कि म तिमीलाई हेरिराखौँ जस्तो।
अमेरिकामा। हजुर,
अब उहाँले हेरि नै रहनु भएको छ अनि उहाँले भन्नुभयो तिमीले यो कपडा चाहिँ सायद मेरो लागि लगाएर आइदिएको होला आज भनेर।
वाउ,
त त्यो के को एउटा भाइब्रेसन, जब मैले केही बोलेकै छैन, त्यहाँ बोल्न पनि मिल्दैन किनकि त्यहाँ ज्ञानको प्रचार गर्न त म गएको पक्कै पनि होइन, तर त्यो एउटा प्रेजेन्सले पनि त्यस्तो अनुभूति गराउँदो रहेछ भने जो एउटा प्रत्यक्ष रूपमा अहिले सोसल मिडियामा हामीले देखेका छौँ भने बुद्धिस्ट मङ्कहरूले कसरी एउटा कति लामो दूरीलाई पार गरेर टेक्सासदेखि वासिङटन डिसीसम्मको उहाँहरूको एउटा पैदल शान्ति यात्रा, जसमा उहाँहरूले न भाषण गर्नुभएको छ त्यस्तो होइन, न उहाँहरूले केही ब्यानर लिएर हिँड्नु भएको छ, न कुनै नारा लिएर हिँड्नुभएको छ।
हो,
त्यो उहाँहरूले गरेको योगदानप्रति हामी सबैको एकदम दिलको सम्मान छ। तर त्यो एउटा सन्देश, शान्तिको सन्देशको लागि आज संसारमा व्यक्तिहरू कति धेरै तडपेका रहेछन् शान्तिको लागि भन्ने त्यो सभा जहाँ चाहिँ एउटा जमघट जो उहाँहरू जहाँ जहाँ पुग्नुभएको छ त्यहाँ त्यहाँ त्यो जमघट जब भएको हामी देख्छौँ, हरेकको आँखामा आँसु भरिएको छ, त्यहाँ हरेकलाई एउटा आशा जागेको छ, शान्ति आउँछ है संसारमा, शान्तिको लागि केही गर्ने छ नै अझै पनि।
हो,
म एक्लैले हिँड्दा त त्यहाँ मलाई अब सबैले त्यसरी भन्ने गर्छन्, त्यो एउटा अझै पनि हामीलाई आश छ, हामीलाई यो वर्ल्डमा पिस आउँछ भन्ने कुरा तिमीलाई देखेर हामीलाई यो एउटा आश लाग्छ भनेर अपरिचितहरूले जब त्यसरी भन्छन् भने त्यो त उहाँहरूको एउटा समूह हिँडिरहेको छ नि त। त्यो समूहमा दिएको सन्देश कति गहिरो र कति शक्तिशाली सन्देश छ त्यो। त्यसैले कति प्यास छ आज शान्तिको लागि आत्माहरूमा। जहाँ एउटा त्यो कुकुरलाई सबैले देखेको होला, त्यहाँ हेरौँ त बिचरा उसको त खुट्टा पनि होइन जसरी अपरेसन गर्नु पर्यो, खुट्टामा पनि उसको घाउ भयो, तर एउटा पशुले पनि हामीलाई के सन्देश दिन खोजिरहेको छ त त्यहाँ
हो, शान्तिको।
शान्तिको। त शान्ति त मेरो स्वधर्म हो नि वास्तवमा, किनकि आज मृत्यु भएर जाँदै गरेकालाई पनि हामी शान्तिकै कामना गर्छौँ, बाँच्दाखेरि पनि शान्ति नै चाहन्छौँ भने म आफू शान्ति खोज्नको लागि कहीँ बाहिर भट्केर बाहिर खोजेर त मलाई पक्कै पनि मिल्दैन होला। त्यसैले मैले आफूभित्र भएको चिजलाई बाहिर खोजेर प्राप्त गर्न सकिँदैन, मैले आफैभित्र खोज्नुपर्छ। त्यसको लागि यो अध्यात्ममा सिकाइन्छ कि आफ्नो स्वपहिचान, कि जब म आत्मा हो भन्ने पाठ, म एउटा स्पिरिट हुँ, म एक डिभाइन स्पिरिट, म एउटा होइन इमोर्टल स्पिरिट हुँ भन्ने कुरा थाहा पाइसकेपछि ऊभित्रको जो गुण छ, उसको आफ्नो जो विशेषता छ, जसरी पानीको आफ्नो विशेषता हो शीतलता, होइन, आगोको आफ्नो विशेषता हो ताप, होइन, तातोपन, त्यस्तै आत्माको पनि त एउटा हरेक चिजको आफ्नो निजी गुण हुन्छ नि त भने आत्माको पनि आफ्नो वास्तविक निजी गुण भनेको वास्तवमा शान्ति हो।
हो,
त्यसैले यो शान्तिको लागि हामीले होइन धेरै मेहनत विश्वको लागि सोच्नुभन्दा पहिले हामीले आफ्नो लागि सोचौँ कि म आफू चाहिँ कसरी शान्त रहने, किन विश्वको वातावरण त अझै त्रसित, अझै भयभीत हुँदै जानेछ, तर त्यो अवस्थामा पनि म आफूलाई चाहिँ कसरी शान्त राख्न सक्छु, मैले आफूले चाहिँ आफ्नो शान्तिको कायम आफूभित्र कसरी गर्न सक्छु, त्यसलाई चाहिँ मैले त्यो एउटा आफ्नो सेल्फ वर्क आफूले गर्नु पर्यो। आफूले आफैलाई यहाँ आफ्नो सेल्फ होमवर्कको रूपमा यसलाई लिनु पर्यो। यो होइन कि कसैले मलाई शान्ति दिन्छ र मलाई मिल्ने होइन, कसैले मेरो लागि शान्तिको कामना गरिदिन्छ र मलाई मिल्ने होइन। देशैमा शान्ति भयो अरे, तर म अशान्त छु भने त त्यो देशको शान्तिले मलाई काम गर्यो त गरेन नि। तर म एक शान्त भएँ भने, म एक शान्त हुनाले के गर्ने रहेछ, धेरै मेरो आसपासमा आउनेलाई त्यो शान्तिको भाइब्रेसन चाहिँ पक्कै पनि जाने रहेछ, त्यो शान्तिको वायुमण्डल चाहिँ बन्न सक्ने रहेछ।
शान्ति फैलाउन सक्छ।
किन कहिलेकाहीँ हामी कोही कोही मान्छेहरूलाई भेट्न जान्छौँ नि, उसलाई हेर्ने बित्तिकै कतिले भन्नुहुन्छ कस्तो एकदम चिन्तित भएर बसेको रहेछ, केही भन्न गएको भएर पनि मलाई मनै लागेन, म फर्केर आएँ भन्छ है। कोही कोहीलाई केही भन्नै गएको हुँदैन, तर उसको एकदम खुसीको माहौल देखेर यस्तो भन्न त सोचेको थिइनँ, तर मैले यस्तो भनिराखेर आएँ, यति खुसीको एउटा माहौल थियो त्यहाँ। उसले बोलेको पनि केही हुँदैन, आफूले पनि बोलेको केही हुँदैन, त्यहाँ उसले के गरेको हुन्छ, त्यो भाइब्रेसन फैलाएको हुन्छ, त्यो तरङ्ग फैलाएको हुन्छ आफ्नो आसपासमा। त त्यसैले हामीले पनि आफूबाट फैलिने जो तरङ्ग छ, आफूबाट फैलिने जो प्रकम्पन छ, त्यसलाई चाहिँ एउटा शान्तिको प्रकम्पन, शान्तिको भाइब्रेसन जब बनाउन सक्यौँ, त्यसको लागि त मभित्र शान्तिको वृत्ति बनेको हुनु पर्यो नि त। बार बार मभित्र त्यो शान्त स्वरूप स्थितिमा म स्थित भएको हुनु पर्यो, किनकि पिस नै मेरो के हो, धर्म हो। त्यसैले आज के गर्छौँ, घरमा पनि पूजा लगाउँछौँ, अग्नि शान्ति हैन, जसरी पृथ्वी शान्ति, यो शान्ति त्यो शान्ति भनेर शान्तिकै एउटा उच्चारण गर्दै हामी हवन गरिरहेका हुन्छौँ।
हो हो, हवन गर्छौँ त्यसमा।
कहाँ चाहिएको छैन आज शान्ति, र कसले कामना गरेको छैन शान्तिको, तर हामी कहाँ चुकिरहेका छौँ? कसैले केही गर्दा चाहिँ अनि मलाई शान्ति हुन्छ भन्ने हामीलाई त्यो त्यस्तो खालको मान्यतामा हामी बाँचेका छौँ। तर त्यसरी होइन, मलाई शान्ति चाहिन्छ भने मैले नै त्यो शान्तिको खोज आफूभित्र गर्नुपर्छ, किनकि यो बाहिर हराएको वस्तु होइन।
तर जसको मन दिदी लामो समयदेखि अशान्त भएको अवस्थामा उसलाई त अहिले आशा पनि छैन, अब त अब यतिकै नै जीवन चल्ने हो भनेर विभिन्न प्रकारको ट्याब्लेट खाएर ऊ सुतेको अवस्था छ, स्लिपिङ पिल्स लिएर कसैले आफ्नै सुसाइड गरिरहनु भएको छ। त्यस्तो पात्रहरूलाई लागू हुने गरी त्यो अशान्त मनलाई चाहिँ शान्त हामीले कसरी बनाउन सक्छौँ होला?
त्यसको लागि त सबैभन्दा पहिले आफूप्रति प्रेम हुनु पर्यो नि, होइन? हामी आफ्नो परिवारलाई प्रेम गर्छौँ, परिवारमा एकअर्काको सम्हाल गर्छौँ, तर आफूसँग आफैले प्रेम गर्न सकिएन भने आफूलाई कसरी माथि उठाउने त?
Self love.
Self love हुनु पर्यो, सेल्फ केयर हुनु पर्यो। आफूले आफैसँग प्यार गर्न जानिएन भने अरूलाई कसरी केही दिन सक्छौँ त? त्यसको लागि चाहिँ म आफ्नो एउटा होइन व्यक्तिगत अनुभवमा पनि म यो जसरी एउटा त्यो मैले अघि नै हजुरलाई भने कि त्यो ठाउँमा जाँदाखेरि त्यहाँ मलाई पनि केही पनि थाहा थिएन, त्यहाँ के गर्ने हो, कसरी गर्ने हो। मैले पनि यदि त्यो आफूले एउटा सोर्ससँग कनेक्ट हुन नसकेको भए, होइन, त्यो परमात्मा शक्तिसँग कनेक्ट हुन नसकेको भए सायद त्यो ठाउँमा म पनि अघि हजुरले भने जस्तै ट्याब्लेटै खानु पर्थ्यो होला केही कुराको लागि, होइन, किनकि म पनि त अस्तव्यस्त हुन सक्थेँ नि त। त्यही भएर एउटा आफ्नो स्रोत चाहिँ आफ्नो हुनुपर्छ कि कुनै आफूभन्दा हायर बिङ, हायर इनर्जी, एउटा कुनै त्यो शक्तिसँग चाहिँ आफू जुट्न सक्नुपर्छ। यदि आफू जुट्न त्यहाँ सकियो भने त त्यो जुटिसकेपछि त्यहाँबाट मिल्ने त मलाई त्यही शान्ति नै हो, त्यही प्रेमै हो, त्यही करुणा नै हो, त्यही दया नै हो, त्यही शक्ति नै हो। तर मैले जुट्नु चाहिँ पर्यो नि त। यदि आफ्नो राम्रो चाहन्छौँ भने, यदि आफूलाई राम्रो बनाउन कोसिस गर्छौँ भने त त्यसको लागि सबैभन्दा राम्रोसँग जुट्नु पर्यो नि त। किनकि बिग्रेकोले बिग्रेकै सङ्गत गर्छौँ भने त आफू त अझै बिग्रेर गयौँ नि त, होइन?
हो हो।
त्यसैले आफूभन्दा हायर बिङसँग जब कनेक्ट हुन्छौँ, त्यसको सङ्गत गर्छौँ भने त आफूले आफूलाई त्यो हायर लेभलमा लिएर जान सक्यो नि त। त्यसको लागि चाहिँ आफू सेल्फ केयर, सेल्फ नै आफू जागृत हुनुपर्छ यसमा त सबैभन्दा पहिलो त। र आफूले चाहेन भने कसैले केही गर्दै पनि त त्यहाँ हुन सक्दैन त, सक्छ त?
मोबाइल डिस्चार्ज छ भने पावरमा त जोड्नु पर्यो।
पर्यो। त्यसैले पावरको सम्पूर्ण स्रोत, शक्तिको सम्पूर्ण स्रोत त आखिर परमात्मालाई नै मानिन्छ। जुनै रूपमा हामीले आज मानौँ, हामी मान्दाखेरि एउटा supreme being, point of light, म आत्मा लाइट र मेरो supreme being point of light परमात्मा जो शान्तिको सागर। त्यसैले अघि शान्तिको कुरा आइरहँदाखेरि जसरी आज कसैको पनि अशान्त हुन्छ, हामी के भन्छौँ, कसैको मन अशान्त हुन्छ, हे भगवान उसको मनलाई शान्ति दिनुहोस्, हे भगवान मृत्यु भएर गएकोलाई पनि शान्ति देऊ, शक्ति देऊ भनेर भगवानसँग नै माग्छौँ नि त्यो कुरा त। किनकि स्रोत त त्यही हो नि त।
हो,
किनकि अब पैसा चाहिन्छ, ब्याङ्कमा जान्छौँ, त्यहाँबाट निकाल्छौँ, किनकि थाहा छ स्रोत त्यहीँ छ, आफूले जम्मा गरेको ठाउँ त्यहीँ छ। तर शान्तिको जब आफूलाई खाँचो छ भने एउटा स्रोत त आफूले खोज्नु पर्यो नि त। त्यो स्रोत कहाँ छ त? त्यो सुप्रिम बिङमा छ, त्यो परमात्मा शक्तिमा छ। जब म आफूलाई चिन्छु, म एक पोइन्ट अफ लाइट, म एक आत्मा हुँ र त्यो आत्माको कनेक्सन जब परमात्मा सुप्रिम बिङसँग हुन्छ त म आत्माले त्यहाँ प्राप्त गर्ने भनेकै शान्ति नै हो। किनकि एउटा समुद्रको किनारामा हामी जाउँ न, समुद्रको किनारामा गइसक्दा त्यहाँ मलाई के मिल्छ?
शीतलता।
शीतलता मिल्छ नि, होइन? शीतलता मिल्छ। त त्यो शीतलता त्यहाँ पुगेपछि मिले जस्तै जब मेरो मन पनि ईश्वरमा जब लाग्छ, त्यहाँबाट अटोमेटिकली मिल्ने मलाई के हो त? शान्ति हो, शक्ति हो, प्रेम हो, पवित्रता हो। तर मैले समुद्रको किनारामा पुगे जस्तै मेरो मनलाई पनि के गर्नुपर्छ? परमात्मामा लगाउनु त पक्कै पनि पर्छ।
पुर्याउनु त पर्छ,
केही नगरी त केही मिल्दैन नि त आफूलाई।
मिल्दैन। त्यसैले एउटा अशान्त मनले पनि हे डक्टर मलाई शान्ति देऊ भन्दैन, कुनै देशको लिडरलाई याद गर्दैन। अशान्त मनले जानी नजानी, चाहेर नचाहेर पनि हे भगवान मलाई शान्ति देऊ, मद्दत गर, मुक्ति देऊ भनेर एउटा आश उसको मनमा चाहिँ रहन्छ। त्यसैले पक्कै पनि लो एनर्जी भएको बेलामा हायर पावरको खोजी त हामीले नै गर्छौँ नै होइन, शान्तिको लागि चाहिँ।
हो, एकदमै। त्यसैले अब जुनसुकै धर्मको धर्मगुरुहरूले पनि आज हैन त्यही परमात्मासँग जुटेर संसारमा शान्ति होस् है भन्ने कामना गरिराखिएको छ। शान्ति नै ल्याउँ, संसारमा शान्ति नै स्थापित गरौँ भन्ने कामनामै सबै हामी पनि सबै जुटिरहेका छौँ। तर यो राजयोगको अभ्यासमा चाहिँ दैनिक रूपमा यहाँ यही सिकाइन्छ, पहिले तिमी आफू भरिनुपर्छ, त्यसपछि तिमीले बाहिर फेरि फैलाउन सक्छौ। त्यसैले हामी सबैले आफ्नो आत्मालाई पहिले भरौँ परमात्माको त्यो शान्तिको शक्तिबाट। जब त्यो भरिएपछि त फैलिने कहाँ हो? पहिले त आफ्नो घरमा हो। आफ्नो घर शान्त भएपछि के भयो? आफ्नो परिवार शान्त। 10जना परिवारको सदस्यहरू छन् भने ती 10जना परिवार शान्त छन् भने ती परिवारको कनेक्सन कहाँ कहाँ हुन्छ, ती परिवार कहाँ कहाँ जान्छन्, को कोसँग सम्बन्धित हुन् भने ती सबै के हुन्छन्?
पक्कै पनि।
अघि हजुरले भने जस्तै च्यारिटी बिगिन्स एट होम, होइन, घरैबाट सुरु गर्नु पर्यो नि त। अनि ती 10जनाबाट अरू 20जना शान्त हुन सके भने, ती 20जनाबाट 40जना शान्त हुन सके भने यसरी चाहिँ शान्तिको सन्देश हामी विश्वमा फैलाउन सक्छौँ। र शान्तिको लागि चाहिँ वास्तवमा धेरै केही पनि गर्नुपर्ने रहेन रहेछ। मौनतामा रहेर पनि हामी शान्तिको सन्देश चाहिँ दिन पक्कै पनि सक्ने रहेछौँ।
त्यही भएर व्यक्तिगत रूपमा म आफै जिम्मेवार छु मेरो शान्तिको लागि, अरू आएर बनाइदिँदैनन्, मैले आफै सुरुवात गर्नुपर्छ र मबाट नै त्यो भाइब्रेसन, त्यो एनर्जी मैले चारैतिर फैलाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो प्रश्नको सान्दर्भिक उत्तर चाहिँ हजुरले भने जस्तै मबाट नै आफूले सुरुवात गर्नुपर्छ होला भन्ने मलाई लाग्छ।
र यो शान्तिको विषयमा कुरा गरिरहँदाखेरि मलाई हाम्रो पूर्व मुख्य प्रशासिका, हाम्रो प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको हाम्रो परम आदरणीय जानकी दादीजी, जो 104 वर्षको आयुमा आफ्नो भौतिक देहलाई त्याग गरेर जानुभयो, उहाँले सधैँ एउटा पाठ हामी सबैलाई पढाउनुहुन्थ्यो। उहाँले सधैँ भन्नुहुन्थ्यो कि मेरा दुई सन्तान छन्, त ती दुई सन्तान, एक शान्ति एक खुसी, ती दुई सन्तान। उहाँ भन्नुहुन्थ्यो कि जहाँ जान्छु म यो दुई सन्तानलाई साथमा लिएर जान्छु।
कति सुन्दर।
हामी सोचौँ त आज हामी भौतिक रूपमा आमा बुवाले सन्तान जन्माएको हुन्छ, एउटा बुढेसकालको सहारा बन्छन् भनेर होइन, र त्यो सहारा आज बन्नु नबन्नु, कतिको बन्नु भएको होला कतिको नबन्नु भएको होला, त्यो आफ्नो ठाउँमा छ, केही बाध्यता होला, त्यो ठिक छ। तर जब हामीले साँच्चै नै आफ्नो जीवनमा यो खुसी र शान्तिलाई आफ्नो एउटा सन्तानको रूपमा हेरेर हेरौँ त, सन्तानलाई के गरिन्छ? हुर्काइन्छ, बढाइन्छ, उनीहरूलाई पालना दिन्छ होइन, उनीहरूको आवश्यकता पुरा गरिन्छ, उनीहरूलाई सबैभन्दा धेरै प्यार गरिन्छ नि आफ्नो सन्तान भनेपछि। म आत्माले पनि के गर्नु पर्यो? आफ्ना यी सन्तानलाई प्यार गर्न सिक्नु पर्यो। केलाई?
खुसी र शान्ति
खुसी र शान्तिलाई। किन खुसी र शान्ति यस्ता आफ्ना सन्तान जब बनाइसकेपछि, उनीहरूलाई सम्हालेर आफूसँग राखिसकेपछि ती भौतिक सन्तानले साथ नदिउन् नदिउन् आफू, दिउन् नदिउन् आफूलाई, तर यो सन्तानले त मलाई के गरौँ?
सधैँ साथ दिन्छ।
सधैँ नै साथ दियो नि त। चाहिने भनेको यही होइन त, त्यो भौतिक सन्तानबाट पनि चाहने त यही नै हो नि त।
कस्तो राम्रो
तर त्यहाँबाट मिल्नु नमिल्नु, किनकि सन्तानमा छ भने नै आफूलाई पनि मिल्यो नि त।
मिल्छ।
तर यो यसलाई नै मैले जीवनको सन्तान बनाएर चाहिँ खुसी र शान्तिलाई चाहिँ जीवनमा कायम राखेको छु भने त अहिले पनि मिल्यो, जाँदै गर्दा पनि मिल्यो नि त। त्यसैले दादीजीको यो पाठ सधैँ याद हुन्छ हामीलाई कि एउटा हामी सबैले आफ्नो सन्तानको रूपमा खुसी र शान्ति जो आफ्नो आत्माको यो विशेष एउटा सम्बन्ध बनाएर राख्यौँ भने हामी सधैँ नै आफूलाई शान्तिको अनुभूति हामी गर्न सक्दछौँ।
पक्कै पनि कति प्र्याक्टिकल दिदी। यही भन्दै गर्दा मलाई पनि सोचमा आइरहेको थियो, एउटा बच्चालाई पनि सुख, खुसी र शान्ति चाहिन्छ। उसलाई त्यतिखेर बालबच्चा चाहिएको हुँदैन। जब त्यो युवा बन्छ त्यतिखेर पनि उसलाई खुसी र शान्ति नै चाहिन्छ, उसलाई बच्चा बच्ची चाहिएको हुँदैन। तर जब उसको विवाह हुन्छ अब उसलाई चाहिँ बच्चा बच्ची चाहिन्छ, परिवार चाहिन्छ, त्यतिखेर पनि उसलाई खुसी र शान्ति चाहिन्छ। तर सन्तानले हात छोडेर गइसकेपछि पनि खुसी र शान्ति भनेको सदा। त्यसैले प्राथमिकता कसलाई दिने त भन्दा यी दुईटा सन्तानलाई जो अविनाशी रूपमा चाहिँ हाम्रो साथमा रहनेछन्। भौतिक सन्तान त सायद कुनै कारणले टाढिन पनि सक्छन् हजुरले भने जस्तै। त्यसैले बडो सुन्दर दादीजीको यो प्रेरणा मलाई लाग्छ हामी सबैजनाको लागि पनि एउटा आज प्रेरणाको स्रोत बनेको छ। दिदी, कुनै पनि विषयवस्तुमा हामी कुराकानी गर्दाखेरि त्यसलाई अझै इन्स्टेन्ट रूपमा चाहिँ आफूमा धारण गर्नको लागि हामी साधनाको अभ्यास गर्ने गरेका हुन्छौँ। आज हामीले शान्तिको टपिक यहाँ निकालेका छौँ। त्यसैले व्यक्तिगत रूपमा म आफै शान्त रहेर मेरो जिम्मेवारी सारा विश्वलाई शान्त गर्नको लागि राजयोग मेडिटेसनको यो कमेन्ट्रीको माध्यमले चाहिँ मैले कस्तो खालको स्टेप्सहरू लिन सक्छु, अलिकति अभ्यास गरौँ न दिदी।
पक्कै पनि, अवश्य। आफ्नो यो भौतिक शरीरलाई एकदम हल्का छोडिदेऊ। केही कुराको पनि बोझ र बन्धनको महसुस नहोस्। शारीरिक रूपमा अति सहजताको अनुभव गरौँ र आफ्नो ढाडलाई सिधा राखेर 3 पटकसम्म लामो लामो श्वास फेर्दै फेर्दै गरौँ र हरेकचोटि श्वासलाई बाहिर फाल्दा आफूभित्रको अशान्ति, त्यो पीडा, त्यो चिन्ता सबै बाहिरिरहेको छ यस्तो महसुस गरौँ र त्यो श्वासलाई भित्र लिँदा महसुस गरौँ या आह्वान गरौँ, म आत्मालाई चाहिएको त्यो शान्ति, शक्ति, प्रेम, पवित्रता सबै म भित्र भित्रिरहेको छ र त्यो आफूले लिएको श्वासलाई महसुस गरौँ। ब्लडको माध्यमद्वारा शरीरको हरेक अङ्ग अङ्गमा पुगिरहेको छ। आफ्नो बुद्धिको नेत्रले देखौँ त शरीरको हरेक अङ्ग अङ्गबाट पीडा, चिन्ता, अशान्ति सबै बाहिरिएको छ र त्यसलाई खुसी, शान्ति, आनन्दले भरिरहेको छ। एकचोटि आफ्नो मन र बुद्धिलाई आफ्नो शिरदेखि तल पैतालासम्म दौडाएर हेरौँ। आफ्नो श्वासबाट फैलिएको त्यो खुनको माध्यमद्वारा त्यो पवित्र किरण, त्यो शान्तिको प्रकम्पन, त्यो खुसीको प्रकम्पन शरीरको हरेक अङ्ग अङ्गले महसुस गरिरहेको छ। कति रिल्याक्स फिल भइरहेको छ, कति आनन्दको अनुभूति गरिरहेको छु। अब आफ्नो मन बुद्धिलाई निधारको मध्य भागमा लिएर जाउँ, जहाँ हामी टीका लगाउँछौँ। सम्पूर्ण मन बुद्धिको एकाग्रतालाई त्यो निधारको मध्य भागमा केन्द्रित गर्दै आफूलाई त्यहाँ एउटा चम्किलो मणि, दिव्य सितारा, चैतन्य दीपकको रूपमा देखौँ। त्यो उज्यालो प्रकाशमा आत्मा। अब आफूले आफूलाई सङ्कल्प दिउँ कि म एक अति शान्त स्वरूप आत्मा, I am a peaceful being. महसुस गरौँ त्यो शान्तिलाई। हरेक अङ्ग अङ्ग शान्त भएको छ र म आत्मा आफ्नो शान्ति स्वधर्ममा स्थित छु। देखौँ आफ्नो त्यो दिव्य रूपलाई, आफ्नो वास्तविक रूपलाई, आफ्नो शान्तिको स्वरूपलाई। र अब आफू जस्तै एक प्रकाश, एक परम प्रकाश परमात्मा, परम पिता शिव बाबा जो मभन्दा माथि बसेर म आत्मालाई सूर्यका किरणहरू जस्तै गरेर शान्तिको किरण भरिदिइरहनु भएको छ। आफ्नो बुद्धिलाई कनेक्ट गर्ने कोसिस गरौँ त्यो सुप्रिम बिङ, सुप्रिम लाइटसँग, र त्यो कनेक्सन सँगसँगै म आत्मा रिचार्ज भइरहेको छु। म आत्मालाई परमात्मा शक्ति प्रदान भइरहेको छ। म आत्मामा शान्तिको शक्ति भरिरहेको छ। अनेक जन्म जन्मान्तरको अशान्तिको संस्कार सारा मेटिएर गएको छ। कति गहिरो शान्तिको अनुभूति। त्यस्तै परमात्माबाट खुसीका किरणहरूमा आत्मालाई प्राप्त भइरहेको छ। त्यो खुसीको किरणहरूले म आत्मा अति खुसीको अनुभूति गरिरहेको छु। दुःखको संस्कार सारा मेटिएर गएको छ। प्रेम र पवित्रताको किरणले पनि म आत्मालाई सम्पूर्ण रूपले ढाकिरहेको छ। र यो गहिरो शान्ति, गहिरो पवित्रता, शक्तिको सागरमा डुबेको महसुस गरिरहेको छु। डुबाइदिउँ आफूलाई त्यो अनुभूतिमा, आफू हराएको अनुभूति गरौँ। एकदम बस शान्ति, शक्ति, प्रेम, पवित्रता, यिनै गुणको भण्डारमा म आत्मा डुबिरहेको छु। यो शक्तिशाली अनुभूति, अनन्त शान्तिको अनुभूति, बेहद पवित्रताको अनुभूति म आत्माले गरिरहेको छु। यही अनुभूतिको गहिराईमा डुबिरहेको महसुस गर्दै फेरि आफूले लामो लामो सास फेर्दै फेल्दै गरौँ र हर श्वासमा त्यही पवित्रताको प्रकम्पन, त्यही शान्तिको प्रकम्पन, त्यही शक्तिको प्रकम्पन आफ्नो आसपासमा वायुमण्डलमा फैलिरहेको छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
धेरै धेरै धन्यवाद छ दिदी। विशेष आजको श्रृङ्खलामा हामीले शान्ति शब्दमा केन्द्रित रहेर चाहिँ धेरै कुराहरूको जानकारी प्राप्त गरेका छौँ र यो भन्दै जाँदाखेरि पक्कै पनि हाम्रो दिल मनले नै आज विश्वमा जुन अशान्ति छ, जुन दुःख छ, जुन कोलाहलको समय छ, ती सबै कुराहरू समाप्त हुन् चाँडैभन्दा चाँडै र हामीले कल्पना गरेको भगवान्ले बनाएको त्यो प्रोजेक्ट स्वर्णिम युगको दुनियाँ ल्याउनको लागि त्यो चाँडैभन्दा चाँडो हाम्रो धरामा आओस्, सबै मानव मात्रको कल्याण होस्, सबैको जय होस् भन्दै यहाँले जुन यो बसाइमा स्वर्णिम स्टुडियोमा आएर सेवा दिनुभयो, आफूले जानेका कुराहरू हामी माझमा सेयर गरिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। साथसाथै अमेरिकामा गइसकेपछि यहाँको जुन सुन्दर परिवार छ आमा र बुवाको, साथसाथै जुन दैवी परिवार छ, यहाँहरू सबैजनालाई पनि स्वर्णिम स्टुडियोको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार, धन्यवाद। ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, हाम्रो शरीरको कुनै पनि अङ्ग या त कुनै पनि सिस्टम ड्यामेज हुन्छ, तलमाथि हुन्छ भने शरीरको विज्ञ डाक्टरलाई हामी भेट्न जान्छौँ र यसको ट्रिटमेन्ट गर्छौँ। तर जहाँ आत्मामा दुःख अनि अशान्तिको लहर आउँछ, आत्माको विज्ञ परमात्मा निराकार ज्योतिबिन्दु, जसलाई हामी शिव बाबा भन्छौँ, उही बाबाकोमा गएर हामी आफ्नो दिल मनका कुराहरू राख्ने गर्दैछौँ। र जहाँ शान्तिको आवश्यकता हामी सबैजनाले महसुस गरेका छौँ, शान्तिको लागि स्रोतसँग कनेक्सन राख्नै पर्ने हुन्छ। मलाई लाग्छ यसमा कुनै विकल्प नै छैन। त्यसैले ढिलो नगरौँ, नजदिकको सेवा केन्द्रमा सम्पर्क राखौँ, आफ्नो मनलाई सुप्रिमसँग कनेक्सन राखी टोटल रूपमा चाहिँ साइलेन्सको महसुस गरौँ र हाम्रो दायित्व जिम्मेवारी विश्वमा शान्ति फैलाउने हामीबाटै सुरुवात गर्छौँ। यति भन्दै म विनोद अग्रवाल बिदा चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।